नमस्कार सबैलाई र स्वागत छ तपाईहरुलाई नेक्स्ट जेन टक्समा, जहाँ हामी नेपालका उद्यमी, परिवर्तन ल्याउने व्यक्ति र प्रेरणादायी कथा सुन्ने गर्छौँ। आजको एपिसोडमा हामी नेपालको पर्यटन र एडभेन्चर व्यवसाय बारेमा गहिरो कुरा गर्दैछौँ। नेपाल प्राकृतिक सौन्दर्यले भरिएको देश हो। हिमाल संस्कृति र साहसिक यात्राका लागि विश्वभर चिनिएको। तर यस्तो सुन्दर देशमा व्यावसायिक रूपमा पर्यटन कसरी चलाइन्छ, त्यसका पछाडि के सङ्घर्ष, योजना र सोच हुन्छ, त्यही बुझ्नका लागि आज हामीसँग छन् प्रेरणादायी व्यक्तित्व, प्रभु एडभेन्चर ट्राभल एन्ड टुरका संस्थापक, जसले साहसिक पर्यटनलाई नयाँ रूप दिनुभएको छ। आज हामी उहाँसँग कुरा गर्नेछौँ, उहाँका यात्रा, व्यवसाय सुरु गर्दा आएका चुनौतीहरू, नेपालको पर्यटन उद्योगको अवस्था र नयाँ पुस्ताका उद्यमीहरूको लागि केही सल्लाह सुझावहरूबारे। अब ढिला नगरी उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई नेक्स्ट जेन टक्समा।
धन्यवाद उत्कर्ष सर।
तपाईँको परिचयबाट सुरु गरौँ।
मेरो नाम चाहिँ रवि मङ्ग्राती, मेरो घर चाहिँ बनेपा 1 नम्बर वडा हो र अहिले चाहिँ म प्रभु एडभेन्चर ट्राभल एन्ड टुरको संस्थापक।
तपाईँलाई पर्यटन क्षेत्रमा काम गर्ने प्रेरणा कसरी मिल्यो?
यो मेरो प्रेरणा भन्दा पनि सुरुमा त मेरो यो बाध्यता थियो यो क्षेत्रमा लाग्नु चाहिँ, किनभने कुनै समय यस्तो थियो जुन समय चाहिँ मैले चाहिँ यो पर्यटन व्यवसाय गर्छु भनेर भन्दा पनि म चाहिँ ड्राइभिङ पेसालाई अपनाएर यहाँसम्म आइपुगेको हो।
तपाईँलाई पर्यटन क्षेत्रमा काम गर्ने प्रेरणा चाहिँ, हौसला चाहिँ कहाँबाट मिल्यो?
यो हौसला चाहिँ मलाई खासमा म चाहिँ पर्यटन व्यवसाय भन्दा पनि पहिला सुरुमा चाहिँ एउटा ट्राभल गाइड र ट्राभलको गाडी चलाउँदा चलाउँदै अब चाहिँ यसरी मात्रै हुँदैन, अब सधैँ गाडी नै चलाएर जिन्दगी बित्दैन भन्ने हिसाबले अब म नेपालको धेरै ठाउँ पनि घुमिसकेको र धेरै ठाउँको बारेमा जस बुझिसकेको भएर चाहिँ अब चाहिँ ट्राभल व्यवसायमै आउनुपर्छ भनेर चाहिँ सुरु गरेको हो मैले चाहिँ।
जब तपाईँले यो व्यवसाय सुरु गर्नुभयो, सुरुमा के कस्ता चुनौतीहरू, समस्याहरूको सामना गर्नुभयो?
सुरुको चुनौती भनेको चाहिँ हाम्रो पहिला सुरुमा हामीले अनुभव राम्रो भए पनि हामीलाई मार्केटिङको आइडिया थिएन, हामी त्यति धेरै मार्केटमा चिनिएको पनि थिएनौँ र हामीभन्दा धेरै प्रख्यात ट्राभलहरू अनि पर्यटन व्यवसायीहरू एक्टिभ हुनुहुन्थ्यो। उहाँहरू सँगसँगै हामी दौडिनलाई चाहिँ हामीलाई एकदमै गाह्रै भएको हो।
तपाईँले नेपालको पर्यटन क्षेत्रमा के कमी देख्नुभयो जसलाई तपाईँले सुधार्न खोज्नुभयो?
यसमा चाहिँ कमी कमजोरी भन्दा पनि पहिला आजभन्दा 5-6 वर्ष अगाडि पनि नेपालको विभिन्न धार्मिक स्थलहरूको होइन ट्रेकको यो टुर प्याकेजहरू चाहिँ एकदमै महँगो हुने गर्थ्यो होइन। हामी आफैले पनि फिल गरेको कुरा चाहिँ के हो भने सामान्य मान्छेले ट्राभलबाट चाहिँ प्याकेज लिएर र थोरै पैसाले ट्राभल गरिसक्ने अवस्था थिएन। तर हामी आइसकेपछि र हाम्रो उद्देश्य भनेको चाहिँ एउटा साधारण मान्छेले पनि सजिलै सहज तरिकाले चाहिँ ट्राभल गर्न पाउनुपर्छ, सस्तोमा, राम्रो, भरपर्दो भन्ने नै हो।
र तपाईँले यो सुरुवाती फेसमा जुन कम्पनी स्टार्ट गर्नुभयो त्यो टाइममा प्रभु एडभेन्चरै भनेर नाम राख्ने सोच चाहिँ कहाँबाट ल्याउनु भयो?
त्यो त भन्नै पर्दैन नि। हाम्रो यो चाहिँ यो नाम राख्नुको पछाडि चाहिँ हाम्रो नाम जस्तै हाम्रो कामको उद्देश्य नै पवित्र नै भएको कारणले गर्दाखेरि चाहिँ यो प्रभु एडभेन्चर राखेको हो।
सुरुमा सोच्नु भएको लक्ष्य र अहिलेको बिचमा के कस्तो परिवर्तन आएका छन्?
सुरुको काम गर्दाखेरिको अवस्था र अहिलेको अवस्था चाहिँ एकदमै धेरै फरक छ। त्यसले गर्दाखेरि पनि अहिले मार्केटिङ स्ट्राटेजीदेखि सबै कुरा फरक छ होइन। त्यो भएर सुरुमा जति सजिलो थियो हामीलाई काम गर्न, एउटा कन्ट्याक्टको भरमा कम ट्राभल एजेन्सी थियो र त्यसले गर्दाखेरि अलिक सजिलो थियो। अब अहिले चाहिँ धेरै नै कम्पिटिटरहरू भएको कारणले गर्दाखेरि अब यो क्षेत्रमा साथीहरू पनि धेरै आउनुभएको कारणले गर्दाखेरि पहिलाको जति सहज चाहिँ छैन।
तपाईँले यो प्रभु एडभेन्चरको व्यवसाय सुरु गर्दाखेरि तपाईँलाई साथ दिने, हौसला दिने, सुझाव दिने चाहिँ को को थिए?
वास्तवमा को पनि थिएन।
सबै आफैले नै गर्नुभयो। अहिले तपाईँको कम्पनीले के के सेवा दिन्छ?
अहिले चाहिँ हाम्रो लगभग लगभग टुर प्याकेज र हाम्रो ट्रेककै कुरा गर्ने हो भने प्रभु एडभेन्चरले 35वटा भन्दा बढी चाहिँ टुर प्याकेज र ट्रेक चलाउँछ। त्यसमा पनि तपाईँको कस्टमाइज प्याकेज त अलग्गै नै भयो। यसमा हाम्रो अफिस टुरहरू अनि भइहाल्यो, शैक्षिक टुरहरू हुन्छ, अनि फ्यामिली टुर भयो। एडभेन्चरमा चाहिँ हाम्रो हट एयर बेलुन फ्लाइट भयो, त्यसपछि कायाकिङहरू, बन्जी जम्प भयो होइन, अनि ट्रेकहरू भयो, धेरै छन्। यो त अब जस भनेरै साध्य छ।
नेपाल अब एडभेन्चरकै लागि चिनेको देश हो। विभिन्न पर्यटकहरू पनि यही एडभेन्चर ट्रेकिङको लागि आउँछन्, बन्जीको लागि आउँछन्। नेपालको दोस्रो अग्लो बन्जी पनि हामीसँगै छ र लगभग विश्वको 8वटा अग्ला अग्ला चुचुरा पनि हाम्रो देशमा छन्। त्यो कुराले गर्दा पनि तपाईँलाई यो ट्रेक एडभेन्चरको लागि चाहिँ प्रभु एडभेन्चरलाई सजिलो भएको पनि देखिन्छ।
यसले त अब एकदमै अब यो त हाम्रो नेपालको सम्पत्ति नै भनौँ होइन। यसको लागि हामी नेपालीहरू वास्तवमै धनी र भाग्यमानी पनि मान्नुपर्छ आफूलाई। विशेष गरी हाम्रो प्रभु एडभेन्चर ट्राभल एन्ड टुरले चाहिँ खास हामीले रोड ट्रिपहरू धेरै गराउँछौँ, टुर प्याकेजहरू धेरै चलाउँछौँ होइन, जसले गर्दाखेरि चाहिँ सामान्य मान्छेहरूले पनि सामान्य बजेटमा आफ्नो सपनाको डेस्टिनेसन चाहिँ ट्राभल गर्नलाई सजिलो भएको छ।
प्रभु एडभेन्चरले नेपाली र विदेशी दुवै यात्रुका लागि चाहिँ कस्तो अनुभव तयार गर्छ? कि प्याकेज विदेशीहरूको लागि छुट्टै छ कि नेपालीहरूको लागि छुट्टै छ कि के छ त्यसको लागि चाहिँ?
विदेशीहरूको लागि त त्यही हुने नै भयो, किनभने हाम्रो नेपाल सरकारले चाहिँ अहिले धेरै ठाउँमा चाहिँ पर्मिट चार्ज नै एकदमै यो हाम्रो 4जना नेपालीले चाहिँ घुम्ने पैसा चाहिँ तपाईँको एकजना फरेनरलाई चाहिँ पर्मिट चार्ज नै लाग्छ। यसले गर्दाखेरि चाहिँ तपाईँको रेट छुट्टा छुट्टै हुनु र प्याकेज छुट्टा छुट्टै हुनु स्वाभाविकै हो। अर्को कुरा चाहिँ के पनि छ भने हाम्रो नेपाली हावापानीमा चाहिँ नेपालीहरू जसरी घुलमिल हुन सक्छन्, विदेशीहरू त्यसरी सहजै घुलमिल हुन सक्दैनन्। यो कुरालाई चाहिँ कसरी आधार मान्न सकिन्छ भने हामीले अहिले अप्पर मुस्ताङको टुर गराउँदाखेरि चाहिँ नेपालीहरूले चाहिँ 5 रात 6 दिनमा सहजै सबै ठाउँ घुम्न सक्नुहुन्छ होइन। अब तपाईँको विदेशीलाई चाहिँ अलिकति गाह्रो किन पनि छ भने उहाँहरू चाहिँ समुद्री सतहको एकदमै नजिक, जस्तै 850देखि 900 मिटरको हाइटमा बसेको मान्छे एकैचोटि चाहिँ यहाँ 4200 मिटरको हाइटमा उहाँहरूलाई पुर्याउन पनि मिल्दैन, किनभने यहाँको हावापानीसँग घुलमिल गराउनु पर्ने हुन्छ। र जसरी नेपालीहरू चाहिँ 1150बाट एकैचोटि 3500 4000मा पुग्न सक्नुहुन्छ, त्यसरी विदेशीलाई चाहिँ लानु पनि मिल्दैन। त्यो चाहिँ यहाँको मौसमसँग र अल्टिट्युड सिकनेसको धेरै प्रब्लम आउने भएको कारणले गर्दाखेरि उहाँहरूको प्याकेज छुट्टै हुनु त स्वाभाविकै हो।
बजारमा धेरै ट्राभल कम्पनीहरू छन्, त्यो तपाईँलाई पनि थाहा छ। सबैले अब त ट्राभल म्याक्सिमम् नेपालीहरू घुम्न जाने कम्पनीबाटै हो, किनभने पर्सनली जाँदाखेरि जति खर्च हुन्छ त्यसको आधी खर्चमा ट्राभलबाट घुमेर आउन पाइन्छ, त्यही डेस्टिनेसनमा त्यही फेसिलिटीसहित। प्रभु एडभेन्चर अरूभन्दा चाहिँ के कुरा र किन फरक छ?
प्रभु एडभेन्चरले चाहिँ आफूले भनेको कस्टमरलाई भनेको कुरा पुरा गर्छ एउटा कुरा होइन, बजेट अनुसारको प्याकेज रेडी बनाएर दिन्छ होइन। अब जसरी जसरी कस्टमरको डिमान्ड हुन्छ त्यही अनुसारको प्याकेज बनाएर कस्टमरलाई दिनलाई चाहिँ एकदम सक्षम छ।
यात्रुहरूको सुरक्षा र सन्तुष्टिको लागि तपाईँहरूले के के कुरा चाहिँ ध्यानमा राख्नु भएको छ?
यात्रुहरूको सुरक्षाको लागि चाहिँ अब एक त हामीसँग गाइडहरू पनि एकदम ट्रेन्ड नै हुनुहुन्छ होइन।
हजुर।
अर्को कुरा हामीले प्रत्येक रोड ट्रिपमा हामीले पर पर्सन 5 लाखको त इन्सुरेन्स अनिवार्य नै गरेको छौँ, त्यो दुर्घटना हुँदा होस् या उसको लागि होस्। अब कस्टमरले चाहेको कन्डिसनमा हामीले 5 लाख होइन 10 लाखको पनि हामीले इन्सुरेन्स दिएर। र अर्को कुरा हाम्रो टुरको सबैभन्दा राम्रो पक्ष भनेको हामीले जहिले पनि हामीले चाहिँ होटल चेक इनहरू गराउँदाखेरि चाहिँ बेलुकाको लगभग 6 बजे अगाडि त चेक इन नै गराइसकेका हुन्छौँ। अर्को कुरा के पनि छ भने हामी चाहिँ अल्टिट्युड एरियामा जाँदाखेरि या लाँदाखेरि भनौँ न, लाँदाखेरि चाहिँ हामीले कहिले पनि एकदम छिटो सक्नुपर्छ यो टुर भनेर चाहिँ कहिले पनि फोर्स गर्दैनौँ। सकेसम्म हामीले कस्टमरलाई चाहिँ सजेस्ट गर्दाखेरि पनि बरु एक दिन थपौँ, रिल्याक्सले टुर गरौँ होइन, यो हावापानीसँग घुलमिल हुनैपर्छ भन्ने हिसाबले नै हामी सजेस्ट गर्छौँ।
हामी आफैलाई पनि काठमाडौँकै मान्छेलाई पनि मुस्ताङसम्म जाँदाखेरि एल्टिट्युडले केही न केही त्यो समस्या देखिन्छ एकैचोटि जाँदाखेरि, पर्यटनहरूलाई त देखिने भइ नै हाल्यो।
त्यो यस्तो छ, यो चाहिँ तपाईँको अल्टिट्युड सिकनेसको प्रब्लम भनेको चाहिँ 1000 जनामा एकजनालाई हुने हो। अब त्यसमा हुँदैन भनेर कसैलाई पनि हुँदैन मैले भन्न खोजेको पनि होइन, तर हुन्छ भनेर सबैलाई हुन्छ भन्ने त्यो मान्छेको स्वास्थ्यमा पनि भर पर्छ।
थोरै केही असहज चाहिँ महसुस गर्छ मान्छेले।
अब कसैलाई आस्थमा छ होइन, स्टामिना कम छ भने अब त्यो प्रब्लम आउन सक्ने त स्वाभाविकै भइहाल्यो। अर्को कुरा चाहिँ अल्टिट्युड एरियामा जाँदाखेरि चाहिँ पानी र खाना चाहिँ प्रशस्त खानु पर्यो।
अहिले नेपाल लगभग डिजिटल युगमै चलिरहेको छ, सबै कुरा मार्केटिङदेखि लिएर सबैको बिजनेसै अनलाइनबाट चलिरहेको छ, अनलाइन प्लेटफर्मबाट। फेसबुक, इन्स्टाग्राम जस्ता त्यो अनलाइन प्लेटफर्महरूले गर्दा तपाईँको व्यवसायमा चाहिँ के कस्तो सहयोग पुर्याइरहेको छ?
हाम्रो त 100% कस्टमर त फेसबुक र टिकटक अनि इन्स्टाग्रामबाटै आउनुहुन्छ होइन। वेबसाइटमा पनि अलिअलि इङ्गेज हुनुहुन्छ मान्छेहरू। त्यसले गर्दाखेरि हामीले नै होला सायद पहिलोचोटि चाहिँ टिकटक भिडियो मार्फत र फेसबुक भिडियो मार्फत चाहिँ मार्केटिङ गर्न सुरु गरेको चाहिँ प्रभु एडभेन्चरले नै हो।
भनेपछि तपाईँलाई अहिले यो डिजिटल युगमा जसरी यो अनलाइन प्लेटफर्महरूले विभिन्न सामाजिक सञ्जालमा जे पाइदियो हाल्दा पनि तपाईँले यो प्लेटफर्मलाई चाहिँ युटिलाइजै गरेर आफ्नो बिजनेसकै लागि युटिलाइज गरिरहनु भएको छ।
100% यसमा त केही शङ्कै छैन, किनभने सोसल मिडिया हुँदैन थियो भने प्रभु एडभेन्चरलाई चाहिँ थोरै मान्छेले मात्रै चिन्नुहुन्थ्यो। तर अहिलेको कन्डिसनमा के छ भने नेपालमा धेरै मान्छेले चाहिँ हाम्रो प्रभु एडभेन्चर चिन्नु भएको टिकटक र फेसबुकले नै हो र विदेशमा पनि धेरैजनाले चिन्नु भएको छ र धेरै जसो कस्टमर त हाम्रो विदेशबाट पनि टुर बुक गरेर चाहिँ हाम्रो आफ्नो फ्यामिलीहरूलाई घुमाउनुहुन्छ।
तपाईँको कुनै यस्तो यादगार वा सफल यात्रा बाँड्न सक्नुहुन्छ?
धेरै छन् यार,
एउटा मात्र चुज गर्नु पर्यो भने चाहिँ
हाम्रो धेरैवटा टुरहरू छ, तर अहिलेको यादगार र सफल टुर भनेको चाहिँ हाम्रो मुक्तिनाथ र अप्पर मुस्ताङको टुर नै हो।
त्यहाँ चाहिँ म्याक्सिमम् तपाईँहरूले पहिलेदेखि काम गर्नुभएको भएरै अहिले पनि तपाईँहरूलाई सजिलो भइरहेको छ।
मलाई लाग्छ मुक्तिनाथ अप्पर मुस्ताङको टुरमा चाहिँ 30 देखि 40% कस्टमर चाहिँ हामीले होल्ड गरेका छौँ।
टोटली 30 देखि 40%।
पर्सेन्ट।
तपाईँहरूको गाडी चाहिँ के कतिवटा छ कि कसरी गर्नुहुन्छ गाडी म्यानेज गर्दा?
अब अहिलेसम्मको हाम्रो जति पनि कस्टमर आउनु भएको छ, जति पनि बुकिङहरू छ, यसको लागि हामीसँग प्रशस्त रूपमा गाडीहरू छ। अब भविष्यमा कुनै दिन यस्तो पनि आउला जुन दिन चाहिँ अब प्रभु एडभेन्चरले गाडी नै दिन नसक्ने कन्डिसन पनि आउला, म त आओस् भन्छु।
नेपालमा ट्राभल व्यवसाय चलाउँदा के के कठिनाइहरू आउँछन्?
अहिले पर्यटन व्यवसायको लागि मुख्य समस्या भनेको त नेपालको बाटोकै कन्डिसनले गर्दाखेरि समस्या भइरहेछ होइन। अब कति ठाउँ यस्तो छ नेपालमा तपाईँको गाडी नै लान नसक्ने अवस्था छ। अब ट्रेकिङ रुटहरू पनि अब अहिले धेरै ठाउँमा बिगारेर तपाईँको कच्ची मोटर बाटो बनाइदिनु भएको छ, न त्यसलाई ट्रेकिङ रुट बनाउन सकिएको अवस्था छ, न चाहिँ प्रपर राम्रो बाटो भन्न सक्ने स्थिति छ। मेन समस्या चाहिँ यही नै हो।
अब यो कुरामा चाहिँ तपाईँले केही गरी नेपाल सरकारका कुनै प्रवक्ताहरूसँग या नेपाल सरकारसँग केही तपाईँको ट्राभल कम्पनी भएको नाताले तपाईँले केही सल्लाह सुझाव नेपाल सरकारलाई दिन सक्नुभयो भने चाहिँ तपाईँ के के सल्लाह सुझाव दिनुहुन्छ त?
अब यस्तो छ, नेपाल सरकारलाई सल्लाह सुझाव दिने भन्दा पनि अब विगतमा भन्दा केही सुधारहरू त आइरहेकै छ। अब निरन्तर रूपमा अब पहाडी भूभागहरूमा र हाम्रो देशको भूगोलको अवस्था हेर्ने हो भने पनि अब काम गर्दा गर्दै पनि अब तपाईँको पहिरोहरू गइदिइराख्ने होइन, अनि यस्तो समस्याहरूले चाहिँ अब उहाँहरूलाई पनि केही समस्या होला। अब सकेसम्म यस्तो समस्या नआउने गरी चाहिँ काम गरियोस् भन्ने कुरा।
तपाईँको कम्पनीले जिम्मेवार या दिगो पर्यटन, सस्टेनेबल टुरिज्म भन्छ नि, त्यसलाई कसरी प्राथमिकता दिएको छ?
यसको लागि चाहिँ हाम्रो Prabhu adventure travel and tour चाहिँ जहिले पनि कस्टमरलाई चाहिँ राम्रो सुविधा दिएर, सस्तो प्राइसमा राम्रो सुविधा दिएर, राम्रो होटलहरू राखेर, राम्रो गाडीमा ट्राभल गराइराखेको छौँ। यो नै हाम्रो कम्पनीको सबैभन्दा राम्रो पक्ष हो।
नेपालका ग्रामीण र कम चिनिएका ठाउँहरूमा पर्यटन बढाउने सम्भावना के कस्तो देख्नुहुन्छ?
कम चिनिएको र धेरै चिनिएको भन्ने कुरा त अलग कुरा रह्यो, तर नेपालको सबै ठाउँले आफ्नो एउटा महत्त्व बोकेको छ। तर त्यसको लागि चाहिँ एउटा त्यहाँको लोकल गभर्मेन्टले यदि चिनिएको छैन, प्रख्यात छैन त्यो ठाउँ भने चाहिँ अब प्रमोसनको लागि चाहिँ अहिलेको अवस्थामा चाहिँ सोसल मिडियालाई राम्रोसँग युज गरेर इन्फ्लुएन्सरहरू ल्याएर, राम्रो ट्राभलरहरू पनि हुनुहुन्छ, युट्युबरहरू पनि हुनुहुन्छ, उहाँहरूलाई ल्याएर चाहिँ त्यो ठाउँको प्रमोसन गर्न सक्नुहुन्छ।
अब भिडियोको अन्तिम अन्तिममा आइयो। अब जस्तै युवा पिँढीको देश भनेर चिनिएको छ, विभिन्न आन्दोलनहरू पनि युवा पिँढीले गरिरहेछन् अहिलेका युवाहरूले। अब त्यो युवाहरू त एकदम नलेजेबल युवाहरू छन्, शिक्षित पनि छन्, धेरै ठाउँमा पढेका छन्, बुझेका छन्, सामाजिक सञ्जालले झन् सहयोग गरिरहेको छ उनीहरूलाई। त्यो युवा पुस्ताले चाहिँ अब नयाँ व्यवसाय सुरु गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ तपाईँको सल्लाह के हुन्छ?
सबैले व्यवसाय नै गर्नुपर्छ भन्छु होइन, किनभने नेपाल यस्तो देश हो जहाँ चाहिँ सरकारले सबै कुरा दिन सक्दैन। यहाँ चाहिँ आफै सक्षम हुनुपर्छ र आफ्नो उद्देश्यमा चाहिँ एकदम लागि पर्नुपर्छ। यहाँ हुँदै नहुने केही छैन, तर जति छ यहाँ खुसी भएर दुःख गरेर लाग्छु भन्यो भने एक दिन राम्रो दिन चाहिँ आउँछ।
प्रभु एडभेन्चरका आगामी योजना र नयाँ योजनाहरू के के छन् त?
नयाँ योजनाहरू त धेरै छन् होइन। यसमा अब हामीले अहिले अघि नै पनि मैले तपाईँलाई भने, हामीले 35 देखि 40वटा चाहिँ हामीले टुर प्याकेजहरू नै मात्रै लिएर आइराखेको छौँ। यो हाम्रो प्रभु एडभेन्चरको जुनसुकै प्याकेज पनि हाम्रो एकदमै सस्तो, राम्रो र सजिलो प्याकेज छ भनौँ न। अब न बुकिङ गर्नलाई झन्झट छ, न बजेटको त्यस्तो धेरै प्रब्लम छ। यो सबै कुराले चाहिँ सहज छ भनौँ।
अब अन्तिममा एउटा प्रश्न सोध्छु है त, तपाईँको सेवा या सुविधाहरूको बारे थप जानकारी पाउनको लागि दर्शकहरूलाई के कसरी सम्पर्क गर्न सकिन्छ? दर्शकहरूले जस्तै अब जसले हेरिरहनु भएको छ यो भिडियो, उहाँहरूले प्रभु एडभेन्चरलाई सम्पर्क गर्नु पर्यो भने चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ? एकचोटि भिडियो मार्फतै तपाईँले आफैले यहाँबाट भनिदिनु भयो झन् सहज हुन्छ भन्ने कुरा हो।
सबैभन्दा सजिलो त हाम्रो मोबाइल नम्बरमा गर्दा भयो, तर हाम्रो टुर प्याकेजको बारेमा आइटिनरीहरू सबै चाहिन्छ भने चाहिँ हाम्रो वेबसाइट पनि छ, फेसबुक पेज पनि छ र टिकटक पेजमा पनि सबै भिडियोहरू राखेकै हुन्छ। त्यसैले गर्दाखेरि सहजै हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो फेसबुकको बायोमा पनि नम्बर छ, टिकटकको बायोमा पनि नम्बर छ। अब वेबसाइटमा त झन् आइटिनरीदेखि सबै कुरा मेन्सन गरेको छ, सजिलै छ।
सो यति बेलासम्म भिडियो हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद। यो चाहिँ हाम्रो प्रभु एडभेन्चरका संस्थापकसँगको र मिठो कुराकानी थियो र तपाईँले यसबाट धेरै कुरा सिक्ने र आफूले पनि केही कुराहरूको प्रेरणा लिनुभयो होला। यति भन्दै नेक्स्ट जेन टक्सको यो पोडकास्टलाई म यहाँ अन्त्य गर्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। धन्यवाद।